मैले सुने हैन, अब थोरै मैले म थप्छु, तर तपाईहरुले कहीँ पनि दिमागमा के नराख्नु होला भने अब यो मान्छे आफ्नो कन्सल्टेन्सीको बारेमा बोल्छ भनेर नसोच्नु होला है। तर त्यो बहिनी यो कार्यक्रम किन गरियो भन्दा मलाई पनि थाहा थिएन, तपाईँको बारेमा पनि हामीले राखेका छौँ भन्नुभएको थियो। मलाई सेयर गर्नुहोस् भनेको उहाँले फेरि के भन्नु भन्दा होइन सर त्यही भन्नुभयो। तर त्यो मात्रै फ्युचर होइन है। जस्तो के हुन्छ भने उच्च शिक्षाका लागि अस्ट्रेलिया जाने भन्छ नि, अस्ट्रेलिया मात्रै पनि होइन, युके छ, क्यानाडा छ, इन्डिया छ, अरू पनि कन्ट्री छन्। तर यसलाई म अलिकति लामो जोड्छु इक्जाम्पल सहित। मेरो अफिसमा दुईजना बहिनीहरू आए इक्जाम्पल, अनि मैले काउन्सिलिङ गरेँ। उनीहरू किन आयो भने म उच्च शिक्षाको लागि अस्ट्रेलिया जाने हो भन्दै आएँ। अनि के बुझ्नु भने तपाईँहरू होराइजनमा पढ्नुहुन्छ नि, फाइनेन्सियल ब्याकग्राउन्ड मिलेर होराइजन पढ्या हो भनेको तपाईँहरू महिनाको 5000 6000 फी तिर्न सक्ने परिवारबाट हुनुहुन्छ। 300-400 तिरेर पढ्ने कलेज पनि छन्, प्लस टू 500 तिरेर पढ्ने कलेज पनि छन् भने हामीले उच्च शिक्षाका लागि देशभन्दा बाहिर जाँदै गर्दा हो काउन्सिलर चाहिन्छ, एउटा ब्रिज चाहिन्छ, एउटा देशबाट अर्को देशमा जानलाई ब्रिज चाहिन्छ। तर ब्रिज मात्रै बलियो भएर हुँदैन। त्यो देशमा पढ्नका लागि जस्तै होराइजनमा पढ्नका लागि मिनिमम रिक्वायरमेन्ट छ नि त, एसएलसीमा यति पर्सेन्ट आउनुपर्ने, मेरो बाबा मम्मीले मासिक फी यति तिर्न पर्ने भने जस्तै हामीले यदि नेपालभन्दा बाहिर प्लानिङ गर्ने हो भने त्यो बेलामा धेरै महँगो हुन्छ त्यहाँको पढाइ। सबैले बाहिरको सोच नबनाउनु होला, त्यो बहिनीले अस्ट्रेलिया एक्सपर्ट भने पनि त्यो नगर्नु होला। म जोड्छु, यदि हामी उच्च शिक्षाका लागि नेपालभन्दा बाहिर जान सकेनौँ भने पनि हाम्रो फ्युचर यहाँ कसरी छ? म इक्जाम्पल दिन्छु। म कहाँ दुईजना बहिनी आए अस्ट्रेलियाको लागि काउन्सिलिङ गर्न, अनि मैले कुरा गर्दै गर्दा एउटा एकाडेमिकसँग सँगसँगै फाइनेन्सियल पनि मिट गर्ने स्टुडेन्ट बहिनी थियो एउटा, सीता, इक्जाम्पल सीता। सीतासँग मैले कुरा गर्दै जाँदाखेरि मैले के पाएँ भने तिनको एसएलसीको पर्सेन्ट पनि राम्रो छ, प्लस टूको पर्सेन्ट पनि राम्रो छ। नेपालमा ब्याचलर डिग्री गर्न टोटल 7-8 लाख भए पुग्छ भने त्यहाँ 60 लाख लाग्छ पैसा। अनि मैले कुरा गर्दै गएको सीताको ब्याकग्राउन्ड, त्यो सीताको राम्रो पाइयो, उसको प्यारेन्ट्सले मैले 60 लाख तिर्न सक्छु भन्नुभयो भने अर्को एकजना गीता, अनि गीतालाई मैले बुझेँ एकाडेमिक राम्रो छ, इङ्ग्लिस राम्रो छ, सबै कुरा राम्रो छ, तर फाइनेन्सियल ब्याकग्राउन्ड मिट गर्दैन उहाँको। सीता र गीता सम्झिनु है। अनि सीता र गीता मध्ये अनि गीताको मिलेन, सीताको मिल्यो। अब के भयो, सीतालाई मैले अस्ट्रेलिया पठाइदिएँ, सीता गइन्, अनि उनले ब्याचलर डिग्री गर्न सुरु गरिन्, गीताको मिलेन। अनि गीताले मेरो मिलेन सर, अब के गर्ने भन्दैन। मैले उनलाई भने फ्युचर यहाँ पनि छ, अस्ट्रेलिया जानुपर्छ भन्ने छैन, त्यहाँ दुःख छ। ऐ को बहिनीसँग कुरा गरेको थिएँ मैले, ऐ भने त्यहाँ दुःख छ, तपाईँहरूलाई त्यहाँको मान्छेहरूले झुक्काउँछ, 5 दिन काम गर्छ, 2 दिन फोटो खिचेर ट्याक्क फेसबुकमा हाल्छ, त्यहाँको कामको बारेमा कसैले तपाईँलाई भनेको छैन। अनि मैले गीतालाई के भने भने तिमी अस्ट्रेलियालाई जानको लागि जन्मेको होइनौ, तिमी पढ्नका लागि जन्मेको भने मैले। हो र सर? हो। अब के गर्ने? अब तिमीले नेपालमा पढ्ने। अब दुईटालाई मैले 20 वर्षपछि भेट गराउँछु, गीतालाई र सीतालाई 20 वर्षपछि भेट गराउँछु, हेर्नुहोस् है। अब गीताको कुरा गरौँ, सीता अस्ट्रेलिया गइन्, अब तिनका कुरा गरौँ। तिनले ब्याचलर डिग्री गरिन्, मास्टर डिग्री पनि गरिन्, हेर्नुहोस् है। अब पिआर एप्लाई गरिन्, पिआर पनि पाइन्। त्यसपछि तिनले घर बनाइन् अस्ट्रेलियामा, गाडी चढिन् अस्ट्रेलियामा। अझै डिमान्ड हुन्छ अस्ट्रेलिया घर, तपाईँहरूलाई के हुन्छ अझै चाहियो केही? एउटा होटेल पनि खोलिन्, राम्रो बिजनेस गरिन्, बिहा पनि गरिन्, छोराछोरी पनि पाइन्, होइन? अनि बाबा मम्मीलाई कहिलेकाहीँ फोन गरेर अस्ट्रेलिया एउटा स्पोन्सर गरेर यहाँबाट बाबा मम्मीलाई कहिलेकाहीँ बोलाउने, लाने, घुमाउने पनि गरिन्, अझै पैसा कमाइन्, नेपालमा आइन्, घर पनि बनाइन्। फेरि अर्को ठिक छ नि अस्ट्रेलियाको लाइफ, होइन? एउटा मान्छे अस्ट्रेलिया गयो, गाडी किन्यो, पिआर पायो, घर बनायो, एउटा राम्रो बिजनेस सुरु गर्यो, बाबा मम्मीलाई बेला बेला लाने गर्यो। तिनको कुरा मैले थाहा पाइरहेँ। त्यसपछि मैले गीतालाई सोधेँ, एक दिन गीतालाई भेटेँ, सोध्नु त गीताले के गर्यो होलिन्? बिहा गरेर छोराछोरी पाइन् हो? होइन। गीता पनि मसँग सँगै थिइन्, बेला बेला मलाई भेट्न आउँथिन्। अनि मैले गीताले अब ब्याचलर डिग्री गर भने उसले राम्रो सब्जेक्ट लिएर होराइजन कलेजमा ब्याचलर डिग्री जोइन गरिन्। अनि बेला बेला म कहाँ आउँथिन् तिनी, अनि मैले तिनलाई के भने तिमी पढ्नको लागि बनेको है, तिमी फाइनेन्सियल तिम्रो कमजोर छ, बाबा मम्मीले अब दुःख सुख जुटाउनुहुन्छ, बरु हामी सपोर्ट गर्छौँ, तर तिमीले पढ्न पर्छ, अस्ट्रेलिया नगएर केही पनि हुँदैन। उनले पढिन् 3 वर्ष, 3 वर्ष पढ्दा यिनले होराइजन कलेजको एउटा त्यो फ्याकल्टी टप दिइन्। हेर्नुहोस् है। अनि सरले के भन्यो, हामी फेरि सल्लाह गऱ्यौँ, यो केटी त पढ्न जन्मेको केटी रहेछ, यसलाई पढाउनु पर्छ। हामीले उसलाई काठमाडौँ पठायौँ पढ्नका लागि, तपाईँको परिवार सँगसँगै हामी काठमाडौँ पठायौँ। उनले त्यहाँ गएर मास्टर डिग्री गरिन्, मास्टर डिग्री गरेर फेरि हामीसँग सल्लाह लिन आइन्, सर अब मैले के गर्ने? अनि हामीले के भन्यौँ भने नेपालबाट कुनै पनि सब्जेक्टमा मास्टर डिग्री गर्छ भने त्यसले लोकसेवा लड्न पाउँछ। एसएलसी फेल भएको मान्छे, 11 फेल भएको मान्छेले पाउँदैन। तर ब्याचलर डिग्री प्लस टू पछिको प्लस टू अथवा ब्याचलर डिग्री अथवा मास्टर डिग्री गरेको मान्छेले नेपालको कुनै पनि सरकारी निकायमा इक्जाम दिएर पास हुन पाउँछ। हामीले उनलाई लोकसेवा लड भन्यौँ। उनले 3 महिना लोकसेवा किताबहरू पढिन्, मेहनत गरिन्, अधिकृतमा नाम निकालिन्। सर निक्लिन्छ कि नै भन्नुहोस्? निस्किन्छ? अधिकृतमा नाम निकालिन्। त्यसपछि उनले अधिकृतमा मास्टर डिग्री गरेकी छिन्। अधिकृतमा उनले 2 वर्ष जागिर खाइन्। अनि प्रमोसन भयो। प्रमोसन हुन्छ, यदि म गलत बोलेको भए सरलाई सोध्नु होला। तिनको प्रमोसन हुँदै गयो। 20 वर्षमा त्यही अटेजी लिएर एयरपोर्ट आइन्, मलाई फोन गरिन्, त्यो गीता कहाँ छ, त्यसलाई भेट्न मन लाग्यो भनेर मलाई भनिन्। अनि मैले तिमीले भेट्न त खोजिसौ तर टाइम पाउन्नौ, तिनी बिजी छन् भन्दै। तिनी कसरी बिजी थिइन् भन्दा त्यो 20 वर्षमा उनले पैसा कमाउँदै गर्दा, घर बनाउँदै गर्दा, बिजनेस खोल्दै गर्दा तिनी रूपन्देहीको सिडिओ भइथिन्। तिनी यहाँको सिडिओ भनेको यहाँको अब टेक्निकल ल्याङ्ग्वेज हामीले प्रयोग गर्न मिल्दैन। सिडिओलाई हामी पहिला पहिला राजा भन्थ्यौँ, यहाँको मुख्य प्रमुख भइथिन्, यहाँको प्रमुख, रूपन्देही जिल्लाको प्रमुख भइथिन्। अब त्यो अस्ट्रेलियाबाट अटेजी बोकेर आएको लाउरे सीताले त्यो गीतालाई भेट्नलाई फोन गरेर टाइम माग्नुपर्छ। आजको डेटमा अस्ट्रेलियाको एकदमै सफल मान्छे भन्दा मैले चिफ सरले सम्मान गर्नु पर्यो भने मैले सिडिओ साहबलाई गर्छु सर। भनेको यदि तपाईँहरूसँग पनि त्यस्तो फाइनेन्सियल ब्याकग्राउन्ड छैन भने अस्ट्रेलिया जान पाइनँ, युके जान पाइनँ, क्यानाडा जान पाइनँ भनेर निराश हुने चाहिँ होइन। फ्युचर यहाँ पनि छ। तपाईँहरूले पढ्नु पर्यो, तपाईँहरूले राम्रो गर्नु पर्यो। पढ्ने क्रममा 7 लाख लाग्ने पढाइलाई होइन प्यारेन्ट्सले होइन छोरी तिमी विदेश गएर पढ, होइन बाबु तिमी विदेश गएर पढ भनेर बाबा मम्मीले जो जा भन्नुहुन्छ भने जाने हो, होइन भने बल गरेर कन्सल्टेन्सीले भनेको हिसाबमा, साथीले बोलाएको हिसाबमा, त्यो हिसाबमा बाहिर प्लानिङ नगर्नु होला। तपाईँहरू घर छोड्दा कति सोध्न पर्ने हुन्छ। तपाईँ कहाँ जाँदा होटेल यहाँबाट फाइनल गर्ने हो कि अङ्कलको घर बस्ने हो कि दिदीको घर बस्ने हो कि आन्टीको घर बस्ने हो कि पैसा कति बोकेर जाने हो, त्यो कुरा तपाईँहरू यहाँबाट काठमाडौँलाई ग्यारेन्टी गर्नुपर्छ भने युके, अस्ट्रेलिया, क्यानाडाको सात समुद्र पारी हो, त्यहाँ कोही पनि हुँदैन। आफ्नो खाने, लाउने, बस्ने फी सबै आफैले जुटाउने हो। घरबाट पैसा पठाउन पाइँदैन, माग्न लाजको मर्नुहुन्छ। त्यो हुँदाखेरि उच्च शिक्षाका लागि होराइजन कलेज जसरी बनाएको छ नि, सबैका लागि होराइजन कलेज बनेको होइन, सबैका लागि सिसिटी कलेज बनेको होइन, सबैका लागि त्यो रातो पुल भन्ने, पुल चोक भन्ने बनेको होइन। तर त्यहाँ पढ्न नपाए पनि बाहिर पढे पनि हाम्रो फ्युचर छ भन्नुहोला। भाइहरूले जे भने राम्रो भने, त्यो मात्रै होइन, मैले थोरै मनमा लागेको कुरो थप्दै धन्यवाद, नमस्कार।
धन्यवाद सिमरनज्यूलाई। आशा छ हजुरहरूले धेरै कुरा सिक्नुभयो होइन। अनि अन्त्यमा आएर चाहिँ सरले पनि धेरै कुरा भन्नुभयो। यो चाहिँ सबैलाई भन्न चाहन्छु कि we can trust this consultancy होइन, एक्सपर्ट कन्सल्टेन्सी। अनि आजसम्म पनि धेरै राम्रो गर्दै आइरहेको छ यो कन्सल्टेन्सीले। र अन्त्यमा यति भन्न चाहन्छु कि हजुरहरूले धेरै कुरा सिक्नुभयो होला, उहाँलाई मात्रै होइन कि सबैलाई भन्न चाहन्छु होइन। हाम्रो यो प्रोग्रामको मोटो चाहिँ यही थियो कि we can trust it भनेर। Thank you, have wonderful day.
भइगयो हाम्रो। ल तेरो प्रब्लम त सल्भ भइहाल्यो नि, एक्सपर्ट हुँदो रहेछ। उही चौरानी रहेछ भन्छ।
के सँगै जानुहुन्छ?
भोलि म्याच जस्तै भइहाल्छ, भोलि सँगै जाउँला।
हुन्छ,